कालीकोट जिल्लाको शुभकालीका गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयबाट अहिलेको अवस्थामा धेरै गुनासोहरू बाहिरिएको छ। त्यहाँ जनप्रतिनिधि सही नभएको कि त्यहाँका कर्मचारी सही नभएको कि अथवा त्यहाँका जनताहरूले धेरै दुःख पाएको अहिलेको अवस्थामा धेरै गाउँ टोल अथवा छिमेकी अथवा त्यो गाउँका टोलका मान्छे अन्य देशमा गएका व्यक्तिहरूले पनि धेरै गुनासो गरिरहेका छन् कि हाम्रो काम गर्नको लागि धेरै लाइन लाग्नुपर्ने, धेरै समय कुर्नुपर्ने अथवा आज नभएको काम भोलि, भोलि नभएको काम पर्सि भन्दै एक महिना लाग्ने, 15 दिन लाग्ने भनेर धेरै व्यक्तिहरूले गुनासो गरिरहेका छन् भने के हामीले जनप्रतिनिधि गलत रोजेका हौँ अथवा त्यहाँ जनप्रतिनिधिले कर्मचारी गलत रोजेका हुन् अथवा त्यहाँ वडामा कुनै अन्य समस्या छ, यो समस्याको समाधान छिटो गर्न सकेनन् भने फेरि आउने चुनावमा त्यहाँका ती प्रतिनिधिहरूले गाउँमा मुख देखाउन नलायक हुन सक्ने धेरैले आकलन गरिरहेका छन्। किनभने अहिलेको अवस्थामा हेर्ने हो भने त्यहाँका व्यक्तिहरूले धेरै गुनासो भइरहेका छन्। त्यहाँका बासिन्दा अथवा त्यहाँका धेरैजसो नागरिकहरू विभिन्न रोजगारीको सिलसिलामा घरभन्दा बाहिर अथवा देशभन्दा बाहिर छन्। त्यो बाहिरका भएका समस्याका कारणले गर्दा त्यहाँ साना बालबच्चा र बुढापाका, महिला, त्यस्तै अपाङ्ग, अशक्त धेरै व्यक्ति भएका कारणले गर्दा आफ्नो कुनै विशेष कामको लागि वडा कार्यालय जान्छन् र वडा कार्यालय लाइनमा लाग्दा लाग्दा अथवा त्यहाँ लाइनमा लाग्दा लाग्दा र कहिले कर्मचारी आएको हुँदैनन्, कहिले त्यहाँको नेट चलेको हुँदैन, कहिले लाइनमा लाग्दै टाइमै नपुगेर भोलि आउनु भनेर घर पठाउँछन्। यदि पठाउँदा पठाउँदै तिनीहरू अर्को दिन जाँदै अथवा त्यसै कहिले 7 दिन, कहिले 5 दिन, कहिले 10 दिन, कहिले 15 दिन पनि लागिरहेका छन्। आफ्ना समस्याको लागि मान्छे विभिन्न धेरै काम छोडेर वडा कार्यालय धाउँछन् र वडा कार्यालयमा अहिले यस्तो आउँदा अहिले भनिरहेका छन् कि आफ्नै छिमेकी वरिपरिका आफन्तजनहरूले कुरा काटिरहेका छन् कि कस्तो हामीले जनप्रतिनिधि रोजेछौँ। अहिलेको अवस्थामा एउटा काम गर्नको लागि दैनिक दिन वडा कार्यालय धाउनु पर्ने, रिन्यू गर्नको लागि अथवा अन्य काम विशेष कामको लागि जाँदा पनि आज हामीले यति दुःख पाइरहेका छौँ। यस्तो दुःख हट्नकै लागि जनप्रतिनिधि भनेको त्यहाँ जनताका सेवा सुविधा गराउन् र जनताहरूले दुःख नपाउन्, जनताहरूका कामहरू सजिलै हुन् भनेर जनप्रतिनिधि रोजिन्छ भने जनप्रतिनिधिले अहिलेको अवस्थामा एकदमै दुःख दिएको त्यहाँका नागरिकहरूले बताइरहेका छन्। यदि त्यहाँका नागरिकहरूको कुरा नसुनेर अथवा त्यहाँको समाधानमा नलाग्ने हो भने भोलि आउने चुनावहरूमा फेरि माननीय लिएर गाउँ गाउँमा आउँदा फुलको माला होइन जुत्ताको माला लाउन तयार हुनेछन्। होइन भने त्यहाँको अहिलेको अवस्थामा कि कर्मचारी परिवर्तन होस्, कि कर्मचारीले राम्रो काम गरून् र कि त्यहाँका वडा कार्यालयका प्रतिनिधिहरूले राम्रो एउटा जुक्ति लाएनन् भने भोलि बिहान त्यहाँका जनताहरूले विभिन्न ठाउँमा यस्ता आउने चुनावहरूमा जुत्ताको माला लाउन तयार हुनेछन्। होइन भने जनप्रतिनिधि भनेको गाउँको टोलको समाजमा भइरहेका गतिविधिहरूलाई हेरविचार गर्ने र समस्याको समाधान गर्नको लागि जनप्रतिनिधि बनाएका हुन्छन्। तर ती जनप्रतिनिधि अहिलेको अवस्थामा कोही काहीँ छन्, कोही काहीँ छन्। समयमा कहिले अफिसहरू नजाने, कहिले कर्मचारी नहुने, कहिले विभिन्न समस्याहरू झेलिरहेका छन्। यस्तो समस्या समाधान गर्नको लागि छिटोभन्दा छिटो जनप्रतिनिधिले सहभागी गरून् र यदि गरिएन भने भोलि माननीय सामान्य वडा कार्यालय हुनको लागि माननीय अन्य ठुला ठुला कर्मचारी लिएर गाउँ गाउँमा भोट माग्न जाँदाखेरि तपाईँले जुत्ताको माला ल्याएर खेद्न नपरोस् भनेर जनताहरूले सुझाव दिइरहेका छन्। सुधार्ने मौका अझै छ, सुधारिनुहोस्। फेरि पनि यस्तै चुनाव आउँछ भनेर पनि सोच्नुहोस्।